यो चाहिँ पिना के कस्तो दामी। यो पिना चाहिँ मैले खास चाहिँ नि टाउकोमा लगाउँछ अरे होइन, तर त्यो चाहिँ मलाई आइडिया भएन होइन, कसरी लगाउँछ, तर अचार पनि खान्छ जस्तो लाग्छ हौ मलाई यसको। मैले चाहिँ अलिकति मागिवरी ल्याएको, यिनीहरू चाहिँ अब के के हो थाहा छैन। अनि तोरीको तेल लिएर आएको छु। अनि मेरो डालमोट धेरै बादमा, तर मैले खान त खाइरहेको हुन्छु, भिडियोमा चाहिँ देखाउनु छोडेको छु क्या मैले। अझ डालमोट अघि भर्खर किनेर लिएर आएको ल मैले, धेरै धेरै माया है। आज चाहिँ यस्तो खाइन्छ कि यस्तो खाइन्छ कि मेरो हेर नि, तोरीको तेल लिएर आएर है एउटा केही ओछाएर राख्नुपर्छ नि, सबै लिकेज हुन्छ, कस्तो बेहोरा नराम्रो नि, साह्रै फोहोरी हौ यो गुरुङ त अबै काम छैन। होइन मेरो मन्चरीले बनाइदिएर राखेको, लुकाएर राखेको छु, अलिअलि अलिअलि खाँदैछु है। यो चाहिँ यस्तो दामी यस्तो दामी स्मेल होइन उसको के मेन चाहिँ के भन्छ अरे गुरुङ सर अर्कोको नाम के अरे त्यो उयो थियो नि हरियो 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 लगाएको थियो नि यहाँ भुटेर, के हो?
के जिरा के अरे उयो करी
करी लिप, करी पत्ता। अम्बो खतरनाक खतरनाक दामी। अनि त्यसपछि चाहिँ अघि चाहिँ लास्टै भोक लागेर यो ब्राउन ब्रेडले पो हो त तपाईँलाई त साँच्चै ब्रेड खाएर होला है त्यस्तो भएको। यो के के हो यिनीहरू? बे मेरो बच्चीको अचार रहेछ। यो चाहिँ बेन्सन मिस्काले छोडेको, अघि खाएको थिएँ, म अहिले खाइदिन्छु तातो माममा। ल अब एकछिनमा भेटौँ ल हजुरहरूसँग। अब यहाँ सिल उन्दै हुनुहुन्छ सरले चाहिँ, दामी कस्तो मिठो बास्ना आएको। अनि मेरो अमिरा दिदीलाई धन्यवाद, धेरै धेरै माया। तपाईँको लसुन चाहिँ जस्ट आजबाट खानु स्टार्ट गरेँ ल मैले, यो चाहिँ पोल्नु लगाएको उहाँलाई यति। अब म अचार बनाउँछु, कस्तो भएको छ हर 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 हर। बे कोक खान्छु आज चाहिँ, कोक निकाल्ने, अरू त केही नखाने, इधर उधर के पनि नखाने। अनि मेरो अब छुर्पी यति छ, के गर्ने फारो गर्दा खानु पर्यो नि। ला कोक त पुग्दैन क्या हो गुरुङे, यति मात्रै छ।
पुग्छ पुग्छ, म त खाँदिनँ।
तपाईँले खाने नखाने? साँच्ची भन्नु त
अँ, टाउको दुखिरहेको छ र।
मासु नखाने त्यसो भए न त नपोल्नु नि त, टाउको दुखिँदो त के पोल्नु?
मासु त खान्छु,
अनि टाउको दुखेर नि खानु मन लाग्छ त, म त लाग्दैन है।
आफ्नो बुढीको लागि त टाउको दुखे कि ज्यान दुखे नि हाजिर छ नि।
यसको नाटक फेरि। यो चाहिँ मेरो साग लिएर आएको ल अघि। ल म नै यहाँ काम गर्छु यो झिरमा नि, अघि भर्खर लिएर धुइधाइ गर्नुभएको छ, टक्क सबै गर्छु। सानसानो पारेको क्या कस्तो मजा आउँछ नि खानलाई, कप्लक कप्लक। अलिक ठुलो पिसले चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुने कि मुखै बिगारेको जस्तो के गाइज।
उता जा, उता जा।
यसरी आहा, दुईजना मात्रै हो नि त, त्यही भएर धेरै छैन, धेरै छैन, 2 केजी चाहिँ छ।
सदा
2 केजीभन्दा अलिक बेसी नै होला, अझै बेसी छ है।
बेसी
जस तर होइन उहाँले ल्याउनु भएको चाहिँ धेरै नै, तर आधा राख्यौँ, अब दुईजना सक्दैन नि त धेरै, उप्रे पाप्रे मिठो हुँदैन, त्यही भएर चाहिँ है। कस्तो खतरा देख्यो खोर्सानी अब धुन्छु अनि चितवनको जस्तो पर टट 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 पड्काएर खाँदा त मुखै रसाइ छ है मेरो त। जति खाए पनि नपुग्ने मलाई चाहिँ सेकुवा किन होला है? सेकुवा पसलै खोलिन्छ कि अब पछि मैले त।
बेर छैन।
तर होइन होइन, म त बाहिरको चाहिँ जतिसुकै जेसुकै होस् चितवनको जस्तो बेस्ट र अनि घरको जस्तो बेस्ट कहाँ पनि लाग्दैन है मलाई। साँच्ची भनेको नाम चाहिँ नलिउँ, सबै थोकको होइन, त्यस्तो हुन्छ क्या। अब खान त अब चरिराखेको हुन्छ नि, चारैतिर खाइराखेको हुन्छ। एकदमै एकदमै मनकै कुरा भन्नुपर्दाखेरि चाहिँ घरमा जस्तो बनाएको छ त्यस्तै चितवनमा, चितवनमा जस्तो बनाएको छ घरमा, त्यस्तो क्या। हुन त अब म पनि तराईमै हुर्केको बढेको, तर बेस्ट बेस्ट दामी च्वाक चितवन र घरको चाहिँ एकदम तिखरे मुख छ कि, तिखरे के एकदमै चस्स लाग्नुपर्ने, टक्क पर्नुपर्ने टाइपको।
यो झिर देखि साह्रो डर लाग्छ मलाई अहिले।
त्यो झिरले चाहिँ हातमा लाग्छ है गुरुङ सर।
यहाँ अस्ति यहाँ घोचेको थियो, घोचेर अन्त त्यो यो त पछि सुनेर सुनेर यो त यहाँ दुखेको थियो, भरे त गाँठेमा एक्सरे गर्नु लगाएर पैसा त्यसै पनि पैसा गयो त्यो साह्रो।
हो मैले दबाई लगाइरहेको थिएँ, अनि तपाईँले त्यो टिटी लाउनुपर्छ नि त इन्जेक्सन डक्टर। अँ साँच्ची हो, सानो दिदीको पालिमा हो कि अगाडिको पालिमा, कान्छी जाँदाको पालिमा हो है।
कहाँ जाँदा हो।
किनभने हल्का यस्तो झिरले लागेछ अनि उहाँले ख्याल गर्नु भएन, मलाई पनि सुनाउनु भएन। पछि हल्का सोइलिङ जस्तो भएर पछि त कहाँ हौ डक्टरकोमा गएर टिटी लगाएर, सुई लगाएर, इन्जेक्सन लगाएर, एक्सरे गरेर अबि हत्तेरिका गर्नुसम्म गर्छ। त्यही भएर सम्हाल एकदम बी केयरफुल ल गुरुङ सर, एकदमै है। मलाई चाहिँ खासै भन्नुपर्दा एकदम आज नखाउँ, बाहिर नै जाउँ, आउटिङ जाउँ भन्नुभएको थियो, तर नहौँ है, नजाउँ, घरमै बसेर खाउँ। आज चाहिँ एकदमै पानी अब छिनमै बढ्छ, छिनमै घाम लाग्छ, छिनमै एकैछिन हुन्छ अब रेन सिजनमा। अनि आओस् हौ घरमै बस्तीमा आज कति डुल्नु हिँड्नु भनेर नि मैले चाहिँ उहाँलाई थमथमाएर राखेको। खासै उहाँको आज चाहना चाहिँ बाहिर जाने चाहना थियो कि
बाहिर पनि कहाँ थाहा छ?
सुकुटी त्यो अस्ति नै आमाकोमा खाएको थियौँ नि हामीले, त्यहाँनिर चाहिँ भात दाल अचार बनाएर लिएर जाने। अब बिचरा बुढी आमा हुँदो रहेछ, नबनाउनु हुँदो रहेछ, उहाँले चाहिँ जाँड र के अरे सुकुटी मात्रै बनाउने, हजुरहरूलाई भिडियोमा प्रस्तुत गराएको छौँ हामीले। अनि त्यहाँनिर गर्दाखेरि चाहिँ अनि भात दाल तरकारी बोकेर जाउँ काइँली, त्यहीँ सुकुटी बनाएर मजाले खाएर त्यहीँ रमाइलो गरेर आऊँ भन्नुभएको थियो। मैले चाहिँ अब अहिले होस्, अब नेक्स्ट विकतिर जाउँला भनेर नि मैले चाहिँ जान्छौँ हामी फेरि। तर मिठो ठाउँमा त फेरि कुद्या कुद्या हो नि त हामी त, फेरि नमिठो ठाउँमा चाहिँ फर्केर गयौँ न भने चाहिँ बुझ्नु होला कि मिठो छ भने चाहिँ हामी एकदमै टाइम मिलाएर होइन गइरहन्छौँ प्रायः।
गइरहन्छौँ।
तर जब मिठो छैन भने चाहिँ हजुरहरूले कुरा बुझ्नु कि काइलीलाई चित्त बुझेन भनेर। तर चित्त नबुझेको कुरा त प्रायः भन्छु पनि, तर बिचरा उहाँहरूको नि अब गरी खाने उयो किन भनिदिने प्लात प्लुत भन्ने टाइपको हुन्छ। तर चाहिँ अब नमिठोलाई नमिठै भन्ने चाहिँ आँट र साहस चाहिँ गर्नुपर्छ। तर बाहिर सोसल मिडियामा भन्नुभन्दा पनि उहाँहरूलाई खुद मुखिन्जेली नै राम्रोसँगले तपाईँहरूको यति त कमी कमजोरी छ है, अलिकति यसमा ध्यान दिनु होला भन्यो भने बिचरा उहाँहरूले पनि बुझ्नुहुन्छ नि त। त्यस्तो लाग्छ, म भन्छु पनि है प्रायः। तर कोही चाहिँ साह्रै पिलित्तै परेको, के भन्छ फ्यालालाला परेको एकदम हुन्छ नि सन्क सन्कै हो, त्यस्तोहरूलाई चाहिँ फेरि कम्ती रिस उठ्दैन। कोही कोही त हुन्छ नि त त्यस्तो, म जस्तो प्रेसर हाइले प्लाट्टै हानिदिइहाल्ने, फेरि प्रेसरले एकैछिनमा प्रेसरले हानेर एकैछिनमा बिर्सिने र सम्झिने पो हुन्छु त म त फेरि। अनि कति बोल्ने गरेँ होला है म, बाबा लु है
होइन, आज त कम्ती बोलेको छ।
साह्रो बोल्छु नि त। अर्जुन दाइ रिसाएर मर्नै आँटेको छ, उहाँ फोन नगऱ्यो भनेर अघि फोन गरेको थिएँ, दही यद्दर उद्दर अनि त्यो हप्ताभरिको चिल्लो चाप्लो गर्दाखेरि अनि अर्जुन दाले के फोन गर्नु अहिले गर्नु पऱ्यो। अब कस्तो दामी देखेको
हो?
बास्ना कि हरहरी आएको है, म्यारिनेट गरेको लगभग भयो 4 4.5 घन्टा भयो बेसी नै है। त्यही भएर त्यो हुन्छ नि बास्ना के, त्यो अमिलोहरूको बास्ना कस्तो खतरा आएको के। ल गुरुङ सरले चाहिँ टक्क यहाँनिर सबै गरिसकेर यो अमिरा दिदीले ल्याइदिनु भएको ल यो उयो के अरे लसुन सिँगे सिँगे धोएर पोलेर खानु आँटेको सेकुवालाई। अनि यो धुइधाइ गरेर टक्क राखेँ। अनि यो पनि साग पनि मजाले धोएँ, धोएर गुरुङ सर चाहिँ माथि आगो फुक्नुलाई जानुभएको छ। अब यो माथि ओसार्छु ल म चाहिँ। बेलामै खाने भने पानी पो पर्ला जस्तो छ, डर लाग्दो। पानी पऱ्यो भने चाहिँ मुनि लिएर नै खाने। मलाई चाहिँ फेरि सेकुवा खाँदा एकदम खुल्ला आनन्दमा बसेर खानु मन लाग्छ कि पानीले धोका देला जस्तो छ यार, के गर्ने होला। ठिकै आगो फुकेको है, दिउँसो त खानेकुरा हुँदैन नि त सेकुवा, राति यसो मजाले गरेर। हुन त 7 बजिसक्यो, 7 बजी नै यस्तो छ, 7:10 भयो सायद। यस्तो अन्धारो छ, पानी पऱ्यो यहाँ हेर्नु नि जस्तो कराएको। गुरुङ सर तेरिका काहीँले पनि के के भन्छ भन्छ भनेको, यहाँ लिएर पोलौँ न त त्यसो भए भनेको, अलिक कालो निलो हरियो हुन्छ, सफा गर्दा चाहिँ नगर भन्दै थियो, म आफै गर्छु भनेको। अब के गर्नु त है, मैले पनि त यहाँ दुःख गरिराखेको छु त, देख्नु भएन यहाँ अचार पिसेँ होइन। ए यो रातो खोर्सानीको अचार चाहिँ कसरी पिसेको भन्नुहुन्छ, यो चाहिँ पुरै बोइल गर्नुपर्छ क्या, पेट दुख्दैन कि रातो त्यो जुन सुकेको खोर्सानी हुन्छ नि, बोइल गर्ने, बेसकमा बोइल गर्ने, फतक्क हुने गरी अनि पिस्ने। तर मैले जुन भिडियोमा त्यो भिडियो भात खाँदाखेरि बनाउँछु नि, यसरी नै उमाल्ने के टमाटर र खोर्सानी, अनि लसुन हाल्ने लसुन हाल्ने, नहाल्नेलाई टिमुर हाल्ने। यसमा चाहिँ मैले लसुन मात्रै एड गरेको छु ल, टिमुर त्यो अचारमा खाँदा खाँदा वाक्क नाक्क भएको छ। यो चाहिँ कागती है, यो चाहिँ कागती यसरी होइन। अनि अघिल्लोको तोरी छ नि, तोरीको तेल ठ्याक्कै हालिदिने, अनि एकछिनमा खाने बेला मात्रै चलाउने, अहिले नचलाउने, यस्तो खतरनाक हुन्छ है यसरी। यो यिनीहरूको हरहरीले नै मलाई यहाँ जिन्दगी बर्बाद गरिसक्यो। पानी पर्दैन खत्तम जुलाएको फेरि पानी ठुलै परेकाले यस्तोहरू मिस्काले हेर्नु न आज के पानी परेको थियो नि त, अनि यिनीहरूलाई सधैँ नुहाइदिन्छ, प्रायः डेली नै नुहाइदिन्छ। अनि यसको कपाल पनि भ्यातराङ्गा छ नि त, आज मलाई राम्रो देखेको छैन, मलाई नखिच है अरे। हेर्नु त यसको कुरा, यो बैफलीलाई के गर्ने होला है।
के भन्छ अब?
यहाँ खनाइसकेँ क्या मैले तोरीको तेल, यसबाट हाल्नलाई मलाई सजिलो हुन्छ क्या यो बोतलबाट। अब यसमा हाल्छु ल, म क्यामेरा खिचिदिने मान्छे छु। ल मैले चाहिँ अलिकति तोरीको तेल, अलिकति भन्दा पनि निकै नै हालेँ। मलाई चाहिँ तोरीको तेल चाहिँ बेसकन मिठो लाग्छ कि, काँचोको बास्ना हरहरी आउँछ दामी। अनि त्यसपछि अर्को अचार लट है, जुन हामीले पिसेर खाने पहेँलो पहेँलो टाइपको देख्छ नि, त्यसमा चाहिँ फ्रेस खोर्सानी डढाउने, किनभने पेट दुख्दैन, काँचै भन्दाखेरि पेट दुख्दैन। अब जस्तो डल्लेहरू जस्तो हुँदैन नि त, हुन त अब मेरो त त्यस्तो दुखाउँदैन, तर पनि ह्याप्पी खाइन्छ नि त हामीले। अनि मैले चाहिँ तेल हालेर यसरी, यो चाहिँ टमाटरको रस चाहिँ तेलै तेल मात्रै होइन, टमाटरको रस पनि निक्लेको। अनि त्यसपछि यसमा चाहिँ अब म टिम्मो र अनि यो लोकल लसुन यो सबै हालिदिएर पिस्छु क्या यहाँ। अनि हल्का मात्र परेको छ, तर लास्टमा गुरुङ सरले बिचरा होइन तिर्पल निकाल्दैछ। कता गयो है गुरुङे? गुरुङे त छैन त। मैले चाहिँ टक्क लाएर तिर्पल लाएर भयो नि खाने हो कि। मैले चाहिँ यताको भाँडासाँडा जम्मै माझिसकेँ, हेर्नु न हातै सबै यस्तो भइसक्यो भाँडा माझ्दा माझ्दा के। यस्तो पोल्छ भने धेरै काम गरेर होला। यहाँनिर चाहिँ यस्तो छ, के गर्नु है मलाई चाहिँ फेरि अझै खानुपर्ने के। अब आज खास त अब होइन चुप्पो लाएर यो सेको खानुको साटो चाहिँ अदुवा र लसुन के लाग्यो भए के जान्थ्यो मेरो है, यस्तो हुन्छ ऊ बिचरा होइन गुरुङ सरलाई। अनि मैले नै खाने कि खानु, टाउको कस्तो भयो? How is the your head? Head?
यहाँनिर टेन्सन
सुन्नु न गुरुङ सर, टाउको चाहिँ के छ वा?
अब टाउको त ठिक छ नि, यहाँनिर अरू दिमागले खाइ।
बिचरा पानी खै कत्रो परेको छ, म त माथि गएको पनि छैन। एकछिन कैसे हुआ कैसे हुआ तुम इतनी जरुरी कैसे हुआ। हेर्नु यता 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 गलैँचा धोएर त राखेको थिएँ हिजो मात्रै, बेलुका धोएको यो पनि है यति बजे नै होला। अम्बो पानी त अनि डरलाग्दो परेको रहेछ नि त। चप्पल यहाँ राखेर फेरि अर्को चप्पल लगाएर जान्छु नि, मेरो चाहिँ चप्पल यहाँ ल्याएको छैन। ए त्यसले छोप्नु भएको रहेछ नि त। पानी त त्यस्तो डरलाग्दो परेको छैन रहेछ गुरुङे। बिचरा प्लान्टहरू आज रोप्नुभयो उहाँले। बुचारा त के भन्नु, मलाई बुचारा भनिदिने कोही छैन, खालि उसैलाई बुचारा भन्नुपर्ने मैले जिन्दगीमा। यता के छ के छ, पाल लगाएर भयो नि खाने। तर यो पानी त्यस्तो डरलाग्दो पर्ने त होइन, त्यस्तो सिमसिम परिरहेछ, भन्नु भरोसा छैन नि त यो फेरि। के अरे यो महिनाको पानी त के यो साउन हो कि के हो, साउनै होला हौ, असार त गइसक्यो के अरे। यस्तो छ नि। खोर्सानी कस्तो फलेको छ, यहीँबाट जुम गरेर देखाइन्छ ल, म उता जाँदैन ल, चप्पल छैन नि त मेरो, अहिले देखाइदिन्छु क्या एकछिन।
मान्छेले के चप्पलको लागि पाल
यस्तो भन्छ मान्छे, मान्छेसँग सरोकार कुरा होइन नि त गुरुङ सर, आफूलाई जस्तोमा कम्फोर्टेबल छ त्यसैमा जिउने हो। बाल फरार यिनीहरू चाहिँ कतिसम्म चाहिँ जाँगरिलो रहेछ त, यिनीहरू पाल टाँगेर नि खाने भने चाहिँ जाँगरिलो नै रहेछ भनेर झन् सोच्नुहुन्छ। म चाहिँ आइनामा हेल्प गर्नलाई आउनुपर्छ कि हेल्प गर्न आउनुपर्छ?
तिमी आयो भने आयो भने त भएको चिज पनि बिग्रिन्छ।
अब यो भएको चिज पनि बिग्रिन्छ अरे, हेर्नु त कस्तो बेहोरा नराम्रो भयो क्या गएको है म त। यो सेको खाने गलैँचा हो क्या हाम्रो, अनि यो प्रायः धोइरहन्छ 15-15 दिनमा। यसको व्यवस्था हिजो हानिदिएको हामीले दिदी र मैले। यसको व्यवस्था अनुहार पनि गइसकेछ, सकिसक्यो, सडिसकेछ मेरो जस्तै। आया यो होइन, यो चाहिँ हामीले प्रायः यो रेलिङ चाहिँ यो चाहिँ पुरै धुन्छ, किनभने यहाँनिर मासु बनाइन्छ उ त्यहाँ, अनि त्यसको त्यो उडेको हुन त एडजस्ट फ्यान छ, तर पनि उडेर यस्तोहरूतिर च्याप च्याप हुन्छ। अब म त नधोइकन सक्दिनँ, हिजो जम्मै धोएको वाक वाक पो आउँछ म त फेरि। बरु अचार छैन भने एक दुई दिन होल्ड गर्छु, तर एक दुई दिन होल्ड गर्छु, तर घर चाहिँ सफा गऱ्यो भने यो यिनीहरू सफा गरेर हिजो मलाई कम्ती आनन्द भएको छैन। अब लगभग लगभग केही नभए पनि एक हप्ता छुइएन भने पनि आनन्दै भयो नि त। लुगाको हालत यस्तो छ, घाम चाहिँ लागेको हो कि दिउँसो त हल्का, तर घरि पानी पर्ने घरि घाम लाग्ने, घरि पानी पर्ने घरि के गर्ने सबै। कैसे हुआ कैसे हुआ तुम इतनी जरुरी कैसे हुआ। यो चाहिँ पर्क लभरहरूको लागि है। ल मेरो चाहिँ लास्ट अचार यही बनाउनु थियो कि मलाई मामसँग चाहिँ यो अचार चाहिँ दामी लाग्छ, छ्यार्के मिर्के है क्रसिङ टाइपले, त्यस्तो मिन बनाउँदिनँ म चाहिँ होइन। लसुनको त्यो के अरे उयो न के भन्छ नक्केलाइकन के नक्केलाइकन बनाएको, यो चाहिँ घोलेको छुइनँ मैले। अनि त्यसपछि निस्काले हेर्नु न भ्लग बनाउँदैछ, पुरा इन्ट्रेस्ट गर्छ। आज भ्लग बनाइदिएन भने कम्ती रिसाएको छ नि, भाँडासाँडा पनि जम्मै माझेँ होइन। त्यसपछि अब टक्क म माथि जान्छु ल। गुरुङ सर के गरिरहेको छ हेर्नु त।
Oh, hi, ma'am.
Hello म्यामको छोरी खै, हेलो आमामामामा नक्कली उज्यालो छैन न, 8 बज्नु आँटिसकेर नि के साह्रो उज्यालो।
बिजोगै भएछ आज त। मुनि नै लगौँ हौ गुरुङ सर, मुनि नै लगौँ।
होइन ठिकै छ त।
हो।
भइहाल्यो, यहाँनिर चट्टै ओछ्याउने, यहाँ बसेर खाने क्या।
अँ दुईजना बुढाबुढी त हो, बच्चाहरू आउँदैन, खाइसकेको छ उनीहरूले।
हुन्छ।
अँ खोइ त आगो त बलेको छैन त, आगो बलेको छैन त।
बलेछ त आगो।
मैले मुनिको काम जम्मै भ्याएँ कि। तपाईँलाई कतिको भोक लागेछ त्यही अनुसारले?
लागेछ लागेछ।
अनि टाउको दुखेको मान्छे पनि भोक लाग्छ?
के बोलेको?
तपाईँ त पुरा बिहेको भोज बनाउँदैछ जस्तो देखेँ।
अब यति छ र पो खानु पाइरहेको छ हो कि भन्दा, नभए त अन्त अब नेचुरलसँग रमाएर खाने हो नि त।
अँ त्यो चाहिँ हो।
पानी परेको शान्तिसँग अब बत्ती बाल्छु म यहाँनिर टक्कै।
हो, हामीले चाहिँ यस्तो यतातिर हेर्दै खान्छौँ नि त। अँ ल पाल पनि टाँगिसक्नु भएछ, म त यहाँसम्म आउँछ होला पाल भने त।
म त पाल त ठुलो होला भनेको त भित्र गयो, यत्रो पो रहेछ।
कहाँ हो यो पाल त? अनि अब मासु ओछाएर काट्ने पाल पो हो त नि, सानै छ नि। ठुलो चाहिँ ठुलै छ, तर अब 60 केजी 70 केजी यो पाल टाँगेर हामीले चाहिँ उयो मुनि क्या यहाँ ओछाएर गर्छौँ क्या। अनि यो पाल चाहिँ फेरि सर्लक्कै सरा पानीले 3 चोटि पखालेर घाममा सुकाउँछौँ, फेरि भोलिपल्ट यही काम लाग्छ। अब त्यो गरेन भने त अब यति गर्दा त यहाँनिर जिन्दगी सखाप छ, त्यति गरेन भने त जिन्दगी खतम गयो। आउने हजुर, हजुर आउने, ल आउनु है।
कति लिएर आउँछु।
बिजोगै भयो आज त, खानु पनि मन लाग्ने। गुरुङ सरले चाहिँ दुःख पाए, पानीमा भिज्यो।
लाइट कहाँ राख्नु राख्नु
लाइट त्यही उसको छेउमा राख्नु, सोलरकै मुनि। होइन त्यो पानीमा नभिजाउनु हौ, करेन्ट लाग्ला फेरि। ए त्यहाँ पालले छोप्दो रहेछ नि त, तर अहिलेदेखिको स्टार्ट गरेको होइन हामीले, पानीले धोका दियो। खास त यस्तो आगो त बलिरहेको छ नि मजाले, अन्त अनि सेक्का लिएर राख्नु पाएन।
आगो त बलेछ।
आज चाहिँ हजुरहरूलाई फर्स्ट टाइम है हामीले यस्तो पानी झरीमा नि सेकुवा खाँदैछौँ भनेर चाहिँ भनेको। कस्तो घिचन थाल्यो होला।
अर्जुन दाजु भएको भए के हुन्थ्यो होला?
अर्जुन दाई भएको देऊ त अब आत्तिएर अलिअलि हुँदैन थियो, यसलाई खानुपर्ने यसलाई उयो भनेर फेरि अबि 3 पाथी उसैले खान्छ है अचेल त। मलाई जस्तो क्रेभिङ हुन्छ उसलाई पनि अचेल त सेकुवाको। डोरीले पुरा बाँध्ने हुनुहुन्छ है। मेरो सालजीले किनिदिएको लाइट, झर लाइट यहाँ भयो 3-4 वर्ष नै यो लाइट, कति 5-6 वर्षै भयो है। कस्तो राम्रो रहेछ कि यो लाइट चाहिँ, इन्भर्टर पनि बल्ने खालको हो क्या यो। फेरि अब झललै बल्छ लाइट बलेपछि त, अरूभन्दा पनि करेन्ट लाग्ला भनेर क्या पानीमा। मिस्काले भ्लग बनाएर केही छैन फेरि। हजुर दाउरा सकेर केही छैन सुकुटीको, दाउरा मुनि नै राख्नु थालेको अहिले, चाहिने चाहिने मात्रै लिएर आउनु थालेको कि। अब यसरी कहिले दुःख दिँदैन ल Gurung sir, first and last हो यो चाहिँ। अब पानी झरीमा कहिले नखाने अब भयो। आज चाहिँ म्यारिनेट गरिसकेको थियो, अनि त्यही भएर मैले चाहिँ उहाँलाई भनेको थिएँ कि नत्र अब आज नखाऊँ न त भनेको थिएँ। फेरि उहाँले भन्नुभयो खाऊँ हौ अब छोडिदेऊ भन्नुभयो। छु पानी परेपछि फेरि चिसो चिसो हावा आउँछ कि फेरि, यता बाँध्दा उता फुसिन्छ, उता बाँध्दा यता फुसिन्छ होइन। म चाहिँ गएको छुइनँ, यहाँ चप्पल छैन नि त, यताको मात्रै छ चप्पल। अब जान्छु होइन, डोरी ल्याइदिउँ ल।
के भयो?
आगो चाहिँ मजाले भएको छ क्या, त्यहाँ छोपेर राख्नु भएको छ, मजाले हुन्छ। अब म चाहिँ बेन्चन निस्काएर सुताउँछु, अनि त्यसपछि आएर हामी चाहिँ बिस्तारै खाने। अब
आमा के भनिसकेको?
के भन्छेको नभन्, के भन्नुभएको भन्नु,
बेन्चन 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 मिस्टरलाई सुताउँछु भन्नु होइन?
अनि सुताउनु परिहाल्यो नि। अब तिमीहरूले त अब खाइसकेको छ, सेको धेरै नि खानु हुँदैन नि त, तिमीहरूले त खाँदैन नि, मन पराउँदैन नि, त्यति 2-3 पिस खाने हो।
बोलिरहेको अबि तर्सेँ म त बिचरा। यहाँ हेर न गुरुङले दुःख पायो, के गर्ने होला?
मलाई किन
बाहिर नजाऊ है काली, अँ यता नआऊ है, अब हिलो हिलो छ नजाऊ है।
यता नआऊ है,
अब यहाँ लेदो हुन्छ है, लेदो हुँदै कौसी पनि डेली प्रायः हामी बेलुका बेलुका पहिला बढाल्ने अनि पानी, अहिले चाहिँ पानी परेर गर्दैन। यसले भिडियो बनाउँदैछ बाबा, मोबाइलै ह्याङ बनाइदिइसक्यो होला है मेरो।
खै लगाइदिन्छु एकछिन। बिँदैन बिँदैन।
गल्यो प्लास्टिकमा ऱ्याप गरेर प्लास्टिकमा हालेर अबि हावा चले। जिन्दगी त खेलाउने भो। यो एउटा दाउराले अड्काउनु पर्यो।
के धोका किन आएको?
I love you Gurung sir. छाता ओढेर यसो एकचोटि मस्किदिनु न। तर बिचरा सेकुवा चाहिँ मजाले पोलेर खुवाउनुहुन्छ हौ गुरुङ सरले।
के गर्ने? खै एकछिन जाम,
ल हाम्रो चाहिँ भयो ल व्यवस्था। अब चाहिँ सेकुवा लिएर आउँछु मुनिबाट।
एकछिन जाम म।
नजाउ नजाउ, अबि पानी पानी छ, उता नजाउ,
यता नआऊ है।
उता नजाउ, हुँदैन, पानी पानी छ। भिडियो बनाउँदैछ ऊ पनि।
के गरेको?
भिडियो किन बनाएको त त्यो? आमामा मोबाइल ह्याङ भइसक्यो, ल्याउ त मोबाइल।
भिडियो बनाएन म, मेरो भिडियो पनि
कालीलाई अहिले हेर्नु। ल मैले पनि चप्पल लिएर आएँ फाइनली। अब यहाँनिर गुरुङ सरले टक्क पाल लगाएर बस्ने व्यवस्था नि गरिसक्नु भएको छ। यहाँ बस्ने, आहा पालमा त मजाले खतरा। म चाहिँ बेन्च निस्केर सुताएर आएँ ल, अँ ढल्काएर आएँ।
सुत्यो तिनीहरू?
एकछिन आइप्याड हेर्दैछ, सुती त के हालेर भर्खर 8 बज्दैछ, 8:30 भयो के अरे। थाकेँ है बिचरा हो नि। कस्तो दामी देखेको पछाडिको त्यो खोर्सानी के, तपाईँभन्दा नि त्यो खोर्सानी चाहिँ झललै परेको छ। अबे आगो बले आगो ला लु, अब चाहिँ म कहिल्यै भन्दिनँ है उयो खाम भनेर, सेको खाम भनेर।
आया आया हात मड्क्यो नि।
बिजोग चाहिँ बिजोगै हुन्छ है सेको खाँदाखेरि। यस्तो पानी पर्दैन अर्दैन भने चाहिँ ठिकै हुन्छ, तर पानी पऱ्यो भने चाहिँ फर्स्ट टाइम हो नि त हाम्रो यो। आगोमा चाहिँ बिल्कुल बनाउनु हुन्न फेरि, यो भित्र पाकेको हुँदैन, बाहिर मात्रै कालो भएको हुन्छ। यस्तो यो धुवामा मात्रै हो। के भयो मेरो Gurung sir? I love you. म अहिले हो मुनि गएर म तेल लगाइदिन्छु ल।
सधैँ
दुईवटा छाता हेर्नु न। साथी मेरो तिमी नै हौ। यसोला दामी भाइब्स है, खतरनाक। म चाहिँ माम बसालेर आएको छु मुनि।
नमस्ते।
अँ बसाले तातो तातै खानु भनेर, किनभने चिसो चिसो पनि छ नि त। यहाँ बसेर चट्ट लाएर बिचरा मेरो गुरुङ सरले कहिले काहीँ त बिचरा मेरो काइँले पनि मुनि कति काम गरेको छ भन्नु न हौ। कस्तो मर्केछ साह्रै। ल पाल कस्तो मजाले हेर्नु न, भोज भतेरमा बसेको जस्तो। यसो दामी
सिरानी ल्याऊ ल, म त सुत्नु पऱ्यो एकछिन। हो नि त, कस्तो मजाको
कस्तो मजाको भएको है, कस्तो मजाको सिमसिम सिमसिम पानी। त्यस्तो डरलाग्दो त परेको छैन, तर भित्ने नै पानी परेको छ कि दामी। यताको नजारा पनि देखाइदिइहालौँ न है। यो पदिना चाहिँ अनुहार नपरेको रहेछ, बुढो भएछ, काम छैन अब यसको। हेर्नु न यहाँ यत्रो पानी पर्दाखेरि पनि के भएको यसको अनुहार है। हाम्रोतिर चाहिँ पानी परेर यस्तो छ, तपाईँहरूकोतिर पनि सबैतिर पुरै ल्यान्डस्लाइडहरू भइरहेको छ अहिले है पानी झरीमा। तर हामीलाई यस्तो छ के। ल मैले चाहिँ यो सबै ओसारिसकेँ ल। यहाँनिर अचार बिचार इधर उधर। यहाँ खोर्सानी चाहिँ दामी हुँदैछ, पर्खिन्छ पर्खिन्छ, छोपिदिनु छोपिदिनु।
देखाइदिइहाल्यो।
अब चाहिँ हामी बसेर खाएर देखाउँछौँ हजुरहरूलाई है। मैले मुनि सबै थन्का थन्की गरेर मलाई चाहिँ यो लुङ्गी किन लगाएर आउनुभएको भन्दा यहाँ बस्दा सिरसिर लाग्छ कि, फेरि सबै नुहाउनु पर्छ नि त मलाई त। आइया पानी सिमसिम परेको थियो, अहिले चाहिँ हल्का रोकेको जस्तो, तर पर्नु चाहिँ परि नै राखेको छ। तर अब मऱ्यो हौ थाकेर, जिन्दगी गयो मेरो। ल गुरुङ सर त्यो पड्किन्छ है।
त्यो उहिले के अरे पन्यु
अँ ल्याएँ त, सबै लगाइसकेँ, ओसारेँ मैले। अब यो चाहिँ पुरा गुफामा बसेर खाएको जस्तै फिल हुन्छ। म त यतै सार्छु होला हौ, पानी पऱ्यो भने जे पऱ्यो भने खुल्लामा। मलाई यो सेकुवाहरू खाँदा ओर्दा चाहिँ ओपन एकदम बाहिरको नजरहरू हेर्दै उहाँ पड्केको हेर्नु। एकजना दिदी हो या बहिनीले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, दुलो दुलो पार्नु अनि पड्किँदैन भन्नुहुँदै थियो। दुलो पार्ने फुर्सद भएको के गर्ने होला है। सिँगे सिँगे झ्याम्मै ऊ त्यसरी छोप्दैन, ड्याङ ड्याङ। आहा, पहिला तपाईँ खानु है आज चाहिँ।
होइन
होइन होइन होइन, नगर्नु नगर्नु नगर्नु।
म त लास्टमा खान्छु आज।
आज हामी उयो के अरे गिम्बल राखेर गर्नेवालामा थियौँ। कतिजनाले कमेन्ट पनि गर्नुभएको छ गिम्बल राखेर गर्नु न भन्नुभएको थियो। तर यस्तो के ए यहाँ गिम्बल अब सकिन्छ फेरि, क्यामेरा त खत्तम जिन्दगी। यो चाहिँ डेन्जर नै देखेँ प्लास्टिकमाथि।
अम्बै यो त थाल त उयो भयो,
ला बुढो बुढो निकाल्नु निकाल्नु, भयो भयो भयो, निकाल्नु बाहिर।
थाल त पुरै बाङ्गे त।
मेरो सानोले किनेको थाल प्लेट जम्मै बाङ्गियो। ल भयो अब भयो भयो, छोडिदिनु। साह्रै दयालु देख्यो तपाईँलाई, माया लाग्दो देख्यो आज चाहिँ। मलाई झन् कस्तो देखेको होला है बाबा। अब त्यो मार्नु होस् न, छोडिदिनु।
थाल त बिग्रियो नि, एउटा थाल बिग्रियो नि अब।
सानो दिदी अब कहिलेतिर आउँछ त्यतिखेर किनिदिन्छ नि सानो दिदीले। ल हेर्नु है तपाईँले गरेको यहाँ छोपेर यहाँ। तर त्यो खोर्सानी चाहिँ पाकेको छ कि छैन हेर्नु है एकताल, किनभने फेरि पेट बिसाउँछ नि त।
पाकेको पाके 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 पाके।
ल यस्तो खतरनाक गुफा, पुरा गुफा बनाइदिएको छु आज। यो चाहिँ सबै गुरुङ सरको आइडिया है। उछिटिन्छ है त्यो आँखामा।
थाल बिग्रियो क्या एउटा।
बाङ्गियो, थालै बाङ्गियो के।
हजुर यो के गर्ने, यो गुफा निकाल्नु
म सोझाउँछु नि तर भोलि ढुङ्गाले। यो गुफा निकालौँ होला हौ गुरुङ सर, एउटा यो भाग चाहिँ निकालौँ न।
हो?
ओपनमै बसेर खाऊँ। पानी हल्का रोक्यो, अब झ्यामझुमै खाने ओर्ने हिँड्दैन, अब मुनतिर सुत्ने भयो। त्यतातिरको चाहिँ ननिकाल्नु होला, यतातिरको चाहिँ निकालौँ होला, यताको यो साइडको चाहिँ।
कता यो साइडको चाहिँ
ए हो, ल हाम्रो चाहिँ रेडी भयो। यो चाहिँ उप्रा पाप्रा मुनिबाट ल्याएको, बेन्चन मिस्काले खाएको थियो नि त, बेन्चन मिस्कालाई चाहिँ सुताइसकेँ। अनि त्यसपछि पाक्यो हाम्रो चाहिँ फाइनली सबै पाकिसक्यो। अब म माम पस्किन्छु ल। त्यसपछि गुरुङ सरलाई पहिला खानु भनेको खाँदिनँ भन्नुहुन्छ।
होइन, तिमी खाऊ ल।
माम पनि तातो तातो ल्याएको छु म त, माम पस्किन्छु ल। फेरि यहाँ चाहिँ पानी पऱ्यो कि हल्का जाडो जाडो हुन्छ कि यतातिर चाहिँ चिसो चिसो किराहरू कराइसक्यो। यति नै हालौँ ल अहिले है, यति चाहिँ हाल्छु। अब खान्छु म त, तपाईँलाई सेलाउँछ यहाँ, यता राखिदिन्छु ल।
छोपेर
छोपेर राख्छु नि। यो चाहिँ यता साइडमा राख्छु किनभने उयो हुन्छ नि त। अनि यो अब लगाउँछु नि।
त्यो पनि त्यही सबै त्यही लगाऊ। अनि म अर्को प्याजहरू लगाइदिन्छु म यता
त्यसपछि अब सेकुवा गुरुङ सरले हालिदिनुहुन्छ है। ल हालिदिनु नि त हजुरले ल।
है। कति प्लेट लगाइदिनु बहिनी तिमीलाई? सेको
दाजु लगाइदिनु न, धेरै त होइन, 1 2 3 सिल लगाइदिनु दाजु। सानो पारेको छौँ हामीले चाहिँ। आहा, यो सेकुवासँग मन्सरीहरूलाई कम्ती सम्झेको छुइनँ है मैले त, मन्सरी ज्वाइँ कम्ती सम्झेको छुइनँ। त्यहीँ होस् है, अब
3 सिल लगाइदिउँ
3 सिलै लगाइदिनु एकैचोटि। यस्तो गर्छ नि। मेरो लसुन कहाँ छ है लसुन, मेरो अमिरा दिदीको लसुन। कम्ती लडाउँदिनँ होला है आज त मैले, कम्ती छैन यहाँ। यो पोलेको लसुन झन् दामी हुन्छ है आगोमा, यस्तै यो तपाईँको त तातो तातै राखेको हुन्छ।
है।
ल प्याज र लसुन है यो चाहिँ डल्लो डल्लै। ल अब म चाहिँ खान्छु ल एकैचोटि। आज गुरुङ सर र म मात्रै है, मैले यो मोलेको छुइनँ है, यो चाहिँ मोल्छु ल। आहा, अघिल्लोको तोरीको बास्ना हरहरी आएको छ यो।
के गर्नु है, जिन्दगीमा दुःख पनि गर्नुपर्छ अनि मस्त खानु पनि पर्छ है।
खानु पर्छ।
यसरी, त्यसपछि यो चाहिँ यसरी। म चाहिँ दाल सालहरू चाहिँदैन फेरि यो खाने बेलामा चाहिँ। ए पहिला फर्स्टमा चाहिँ यसमा हालेर चाहिँ यस्तो दामी धोएको छु कि, किनभने अहिले पानी सिजनमा पुरै बालुवाहरू हुन्छ कि यस्तो यस्तोमा मजाले धुनुपर्छ है एकैचोटि। यो अचारमा चाहिँ दामी हुन्छ है यो। गरौँ सर, मुख मिसायो होला। तपाईँ पहिला खानु नि त अलिकति हो।
खाऊ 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 खाऊ। यस्तो टाढोबाट यस्तो देख्थ्यो, दामी। कस्तो छ? Honest feedback.
दामी। म चाहिँ सागपातहरू धेरै खान्छु नि त, तर नि आँखा कमजोर छ हौ मेरो। कस्तो मिठो भएको। साइल दिदी र मन्छरी अनि ज्वाइँ कम्ती सम्झिनँ है आज मैले। मेरो सानो दिदी पनि सोकिन्छ नि त खानुलाई, त्यही भएर सोकिन हुनेहरूलाई खानुमा एकदम उयो न। गुरुङ सर।
मिठो छ नि,
यस्तो मजाले पाएछ यो मासु चाहिँ, के भयो, यस्तो मिठो भएछ। यो अचार फेरि यसरी हालेर यसमा चाहिँ उयो तोरीको तेल कागती हालेको,
कस्तो मस्त बास्ना आउँछ।
कस्तो मिठो मकमक बास्ना आउँछ। आहा, तातो रहेछ नि त गुरुङ सर यो त, तातो
तातो भयो, यसमाथि लगाउनु त
है, डबल हुन्छ।
यो पनि मलाई।
आमा कस्तो मिठो भएको सेकुवा त।
तपाईँहरू चाहिँ छक्क पर्छ होला यसो कसरी खाइरहेको छ भने, यो माथि चाहिँ यस्तो छ फेरि।
पुरा पाल
पाल टाँगेर आज खानुपर्छ भने चाहिँ खानु पऱ्यो। अब के गर्नु,
के गर्ने है, जिन्दगी भ्याउँदैन अरू बेला। दामी। यहाँ राखौँ ल। मैले लेमन ल्याएको थिएँ नि त गुरु सर यहाँ, तर हालेँ के अरे यहाँ है,
मलाई याद मलाई याद भएन।
होइन नि यहाँ छ नि त, किनभने यसमा हाल्नुलाई क्या यसरी छर्केर। कम्ती खतरा हुन्छ त। के कुरा गरेको होला तपाईँलाई, कस्तो मिठो भएको।
पानी फेरि पऱ्यो नि, अघि ननिकालेको राम्रो भएन गुरुङ सर यो माथिको। मेरो जति पनि परिवारहरू माया गरिदिनु भएको छ, काइली तिमीले कति पिरो खानुभएको छ भन्नुहुन्छ है, के गर्नु मनपर्छ। अनि गुरु सर यस्तो मिठो भएको छ कि दामी कसम।
हो,
मेरो मनसरी ज्वाइँ, मेरो साइल दिदी, कान्छीले झ्याप झ्याप खाँदैन नि त, अनि साइल दिदीलाई चाहिँ कम्ती सम्झेको छुइनँ है। म खाँदा खाँदै यहाँ गुरुङ सरले पानी आयो नि त, फेरि पानी रोक्दै आउँदै गर्छ नि त। अब पाल अलिकति हटाएको थियो त्यहाँको, त्यसपछि खिच्दै हुनुहुन्थ्यो। यति मिठो भएको छ कि, यति मिठो भएको छ कि कुरै नगरौँ। ऐसाला झन् यो खोर्सानीमा नुन अनि तोरीको तेल अनि लास्टमा चाहिँ यो कागती निचारिदिएको, बाबा बब्बाल च्वाक। तर मजाले पकाएर चाहिँ खानुपर्छ, पेट त्यस्तो केही बिसाउँदैन है। आज यो अचार त झन् खतरा भएछ, यो अचारलाई बिसाउने भएछ। अबि बिचरा पाल तानेर आएछ नि, पानी नपरोस् भनेर हल्का सिमसिम।
पानी पानी पर्दैछ नि त, खोर्सानी पऱ्यो फेरि डल्ले खोर्सानी फेरि काइली काइला आइजानु मलाई खा भनिरहेको छ, तर अब यहाँनिर फेरि यस्तो भइरहेछ है।
सिक्किमको है यो चाहिँ कागती। लास्टको मासु आज सोलिड भएछ, सानसानो पिस दामी। यो अचार त गुरुङ सर तपाईँले खायो भने बेहोस हुन्छ है। यसरी झ्याम्मै यसरी।
ब्याकग्राउन्ड चाहिँ यस्तो ल ल ल ल भइरहेछ यहाँनिर चाहिँ।
अलिकति अचार ल। आज त झन् यो अचार त दामी भएछ है। उसिन्नु, अनि मैले अघि पनि भनेको छु, उसिनेर मजाले बनाउनुपर्छ बोइल गरेर। लसुन मन पर्ने लसुन, टिमुर मन पर्ने टिमुर, तर मैले चाहिँ लसुन मात्रै बनाएँ, यसमा चाहिँ हल्का टिमुर लागेको छ न त। यो खोर्सानी चाहिँ केही बिसाउँदैन है अहिलेसम्म चाहिँ, अब थाहा छैन। तर मजाले पकाउनु चाहिँ पकाउनुपर्छ है, भित्रको बिहा समाउने।
पड्क्याएर पुटुस पुटुस पड्किनुपर्छ सबै।
थुक आएला नि गुरु सर, थुक आएला तपाईँलाई।
थुक आएर नि निलिसकेँ मैले।
आज झन् चाउचाउ र उयो खाएको दामी भएको।
अब त सेला, अब त सेला होला त, अब सेला होला त अब।
तातो भएर डबल लगाएको छ। सेलायो, अब चाहिँ खोल्छु ल यो। अघि तातो तातो हुँदा चाहिँ मैले यो डबल गरेको थिएँ क्या। कोक ल्याउनु त अर्के
खै म खोलिदिन्छु। पोख्यो।
चियर्स है, अर्के है। म चाहिँ खान नपाएको जस्तो देख्यो होला। म त आत्तिएर खाने बानी छ है जे पनि। तपाईँ पनि खानु अब। एउटा लसुन खान्छु ल। यो लसुन त्यसको बोसो पनि लागेछ नि मासुको। कस्तो मिठो हुन्छ यो लसुन त झन्। यस्तो लसुन चाहिँ प्रायः हामी भिडियोमा नदेखाउँदा पनि प्रायः पोलेर खाइरहेको हुन्छ है, सुकुटी बनाउँदा है। लोकल चाहिँ है। बि हात हेर्नु यति मिठो भएन रहेछ गुरुङ सर बिचरा। तपाईँ खिच्दा खिच्दा उयो हुन्छ। मासु त्यस्तै मिठो। यो अचार झन् आज त बब्बा बब्बाल है। यो कोइलाको है। बिचरा तपाईँ खानु। साह्रो दया लागेर आयो कि मलाई, बिचरा भोक लाग्यो है। मैले मात्रै खाएको खाएको छु, यो त आरामले खान्छु। मैले माम नै पस्किनु उहाँलाई पनि भनेको के, खानु माम भनेको।
वनभोज आज, वनभोज।
वनभोज जस्तै भएको छ तिर्पलमा चट्ट लाएर। माम किन थोरै हालेको हो? यो प्याज र लसुन डढाएको भुप्रोमा यस्तो दामी मिठो टेस्टी, आम्मामा खतरनाक। सानो पिस पारेको आज चाहिँ कप्लक कप्लक खाने टाइपले के। म त अझै खान्छु, 2-3 सिलै खान्छु आज चाहिँ।
तिमीलाई लगाइदिन्छु ल।
अहिले एकैचोटि लगाइदिनु सजिलो हुन्छ क्या। अँ लगाइदिइहाल्नु मलाई पनि।
लगाइदिइहाल्छु ल।
अँ लगाइदिइहाल्नु, तपाईँ कति खाने त्यो अनुसारले गर्नु। 2 सिल लगाइदिनु मलाई। अँ कस्तो मिठो भएको।
दुई हुन्छ।
अँ ल भयो भयो, ल हजुर चाहिँ बस्नु, बिचरा भोक लाग्यो।
है।
अँ दामी
अचार पनि एकैचोटि लगाएर जान्छु ल।
लगाइदिनु, दामी भएको छ यो अचार खतरा। पिरो कम्ती लगाएको थिएँ, पिरो कम्ती भन्दा पनि ठिकै हो, तर यसमा चाहिँ बढी छ पिरो, तर दामी छ। उता बसेर सजिलो पाराले बस्नु न। खोर्सानी उता
प्याजको
प्याज यहाँ छ। ल अब गुरुङ सरले पनि स्टार्ट गर्नुभयो है।
प्याजबाट स्टार्ट भयो।
प्याज त्यहाँ छ, कस्तो मिठो हुन्छ हौ यो भोप्रोमा हालेर सिँगे सिँगे प्याज चाहिँ यस्तो दामी हुन्छ।
Thank you. यो प्याज चाहिँ के यस्तो चाहिँ म देखाइदिन्छु ल। यस्तो क्या कप्लक कप्लक खाँदा कस्तो मिठो हुन्छ यो। तर हामीले त यो खान थालेको त लगभग लगभग भयो है। 2016बाट सिकेको मैले त झन् यो प्याजहरू पोलेर खान थालेको है। यस्तो जाम्मै हुन्छ, बाहिरको कभरहरू जम्मै फालिदिने यसरी नै अनि खाने। लसुनहरू पनि छ त्यहाँ।
ल है,
खानु गम गम।
गक्के गम खानु पऱ्यो। यहाँ यसो तन्किरहनु पर्दैन नि होइन।
अन्त
ल ए पहिला चाहिँ सेक्कैबाट जाउँ होला।
सेकुवाबाटै खानुपर्छ, हो त अचारमा खानु त दामी भएको छ, कस्तो मिठो भएको छ। म त झन् यो सबै खानुपर्ने छ। आम्मामा सेकुवा हालेछ।
कस्तो सोल्टी भयो।
तर सेकुवाहरू सानसानो पिसै मिठो हुने है गुरु सर, ठुल्ठुलो भन्दा क्या कप्लक कप्लक मुखमा छिर्ने हिसाबले। सागपात मुलाहरू चाहिँ खानुपर्ने, मुला चाहिँ थियो होला सायद, मैले काटिनँ किनभने यो उसमा धुवामा बनाएकोहरू निकोटिनहरू चाहिँ सबै अब साग र मुलाले जान्छ भनेर सुनेकोले क्या, प्रायः हामी चाहिँ खाइरहन्छ नि त त्यस्तो। प्याज कस्तो स्मोकी फ्लेभर आउँछ यसबाट, यस्तो मिठो हुन्छ। अनि सिँगै सिँगै क्या त्यो लसुन र प्याज हो त्यस्तो त्यो झिरमै उनेर यसरी मजाले धुवामा सेकाउनु, यस्तो मिठो हुन्छ कसम भनेको।
बल भएछ।
बब्बाल भएको छ आजको त, बब्बाल नहुने त कहिले हो र, जहिले पनि हो।
तिमीलाई एकदम मनपर्ने भएछ।
मलाई चाहिँ सानसानो पिस मनपर्छ है सेकुवा चाहिँ, त्यो ठुल्ठुलो हेभी हेभी टाइपको मन पर्दैन, किनभने भित्र पाकेको जस्तो छैन जस्तो लाग्छ मलाई चाहिँ क्या। प्रायः रेस्टुरेन्टहरूतिर त्यो अब उयोहरूतिर खाँदा ओर्दा पनि सानसानो पिस भयो भने चाहिँ मजाले पाकेको हुन्छ नि त, खेली खेली पाकेकै खानु राम्रो नि त। तर पाकेको छैन भने चाहिँ फेरि जिन्दगी खत्तम गडबडी हुन्छ। तर अहिलेसम्म जिन्दगीमा अहिलेसम्म पेट चाहिँ गडबडी भएको छैन, अब आउने दिनमा होला हौ कस्तो पिर पर्छ। गुरुङले पड्काए जोड। सागहरू खानु न हौ, यस्तो खानुपर्छ क्या, साग खानु न गरम गरम,
सबै सेकुवा छेक्ने भयो कि जहाँ जो जाँदा आउँदैन।
के हुन्न, सागहरू खानुपर्छ क्या। म त खान्छु यस्तोहरू, अब सेकुवा पोलेको बेलामा है, अरू बेलामा चाहिँ होइन खान्छु म त गरम के गरम। यस्तो मजाले पाएछ सेकुवा। आगोमा चाहिँ नपकाउनु हजुरहरूले, धुवामा पकाएर
सुपर भएको।
दामी खतरनाक। ल हामी चाहिँ अब यसरी नै बिस्तारै बिस्तारै खाऊँ ल गुरु सर, यसरी नै खाऊँ ल बिस्तारै बिस्तारै। है कस्तो मिठो भएको छ है गुरु सर, कस्तो भएको छ भन्नु त? दामी खतरा भएको छ कसम भनेको। पोर्क लभरहरूलाई चाहिँ फेरि खतरनाक हो है। फेरि के अचार हाल्यो मैले चाहिँ टुक्रा टाक्रे।
साह्रो टेस्टी, साह्रो टेस्टी होइन?
काइलीको चाहिँ यो चाहिँ फेरि सेकुवासँग यो छैन भने चाहिँ फेरि बेहोस हुन्छ फेरि।
म चाहिँ प्रायः खान्छु।
यो चाहिँ इम्पोर्टेन्ट हो एकदम।
आज मुला भएन, मुला नै खान्छु। यो चाहिँ सक्छु नै प्रायः म। म चाहिँ सेकुवासँग हरियो सागपात खानु पऱ्यो नि त गुरुङ सर, के गर्नु जिन्दगीमा, बुढेसकाल लागिसक्यो।
परिहाल्यो नि।
यसरी टक्क लगाउने, अझै काँचो लसुन हुनुपर्ने यसमा, झन् दामी हुन्थ्यो। मैले केलाउनु त केलाएको थिएँ, बिर्सेछु कि ल्याउनुलाई। अब होस् हौ, अब तल र माथि नगरौँ होला हौ। बिजोग भयो, साह्रो मिठो।
यति छ सेकुवा, खोर्सानी अलमोस्ट सकिसक्यो, अब अलिकति बाँकी छ यहाँ 3 झिर जति, बिस्तारै सिद्धिहाल्छ फेरि।
छ झिल छ, बिस्तारै गफ गर्दै खान्छौँ हामी।
है साह्रै जिस्कायो त मलाई काइलीले त।
जिस्काएर है मैले त्यसरी खानु न, सागहरू खानु भने ल खाने।
अन्त त
कस्तो मिठो भएको यो खुर्सानी त आज त है। कागती दुईवटा हालिदिएको थिएँ मैले, त्यो अघि पनि निचारिदिएको थिएँ, अघि नै अहिले पनि निचार्दा दामी भएछ झन्।
सुपर।
सुप्पप दामी च्वाक। ल हामी चाहिँ यसरी नै गुरुङ सर र म चाहिँ बिस्तारै बिस्तारै खान्छौँ ल, डिस्टर्ब भयो क्या यो क्यामेराले गर्दा। ल अब यो पालहरू थन्का थन्की गर्नु चाहिँ कति काम छ बाबा, कुरा नगरौँ, एकछिनमा भेटौँ ल। मेरो यत्रो डरलाग्दो छ यहाँ भयानक। अब खान्छु म। आत्तिएर खाएको होइन, के साह्रो बिहान नभएको है। यो प्याज चाहिँ नि यस्तो लितिक्क भएको क्या, उछिटेको क्या भित्रको क्या। आम्मामामामा, एउटा प्याज होला र? हजुर खान्न। यस्तो जुसी हुन्छ क्या यो, यसरी जुसी टाइपको हुन्छ। ल यो खाँदै थिएँ है, उसको त भ्याइसकेछ, म एक सिल खान्छु है भन्छ।
एकछिन खान्छ।
उता 5 सिल छ नि त, 3 4 5 6 सिल रहेछ। ल्याउनु त, मलाई चाहिँ पुग्यो होला गुरुङ सर, भयो कि एक सिल हालिदिनु मलाई पनि।
लगाइदिउँ।
आरामले गफ गर्दै खाने क्या। ल thank you. दुई सिल ल्याएको मरेँ म त, के साह्रो बेहोरा नभएको।
हुन्छ नि त।
अघि त धेरै हुन्छ, यत्रो धेरै हुन्छ भन्दै थियो, आज त उसले पड्काए। ल अचार त्यो दामी भएछ है आज यो अचार। तोरीको तेल हाल्यो भने चाहिँ दामी हुन्छ।
तिमी यो खाऊ है।
म सबै सोरसार पारेर खान्छु, यो सोरसार पारेर खाइदिन्छु।
नहुने क्या अब।
मलाई नै हालिदिनु त्यो चाहिँ हो त्यो। ल भयो भयो, उठ्दैन अब यो खाइकन। आफ्नो त पोजिसन चेन्ज भइरहन्छ फेरि अघाउँदै गएपछि। दामी भएको गुरुङ है, बिचरा पाल टाँगेर नै खुवायो, धेरै धेरै धन्यवाद। ल अब हामी चाहिँ खान्छौँ है।
पोजिसन चेन्ज गरेर खाइरहेछ। अघि पलाइटी खोजिरहेको थियो, एउटा खुट्टा अहिले उता पर फ्या भइसक्यो।
यसरी खानु पाउँछौँ यहाँ गाउँको स्टाइल यस्तो हुन्छ नि, यसरी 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 यहाँ राख्ने अनि टक्क यसरी खाने त। मेरो चाहिँ अघाउँदै गएपछि यो खुट्टा यसरी तेसार्ने यसो गर्ने बानी छ मुनि पनि हो।
ल अब हामी बिस्तारै खाउँ है काइली।
ल।
ल ल, हजुरहरूलाई अहिले एकछिनबाट यो भत्काउने कार्यक्रममा देखाउनेछौँ।
अबे हेर्नु त, यो त कति भत्काउनु
ल छिटो अहिले फेरि पानी डेटी आउँछ फेरि।
हो।
ल मेरो चाहिँ यहाँ चाबी तातो रमझम खान्छु म अब। ल है राख्यौँ।
जाँदैन।
ल भन न त, सेकुवा कस्तो भयो? काइलालाई के छ त गिफ्ट
सेकुवा त कसम बब्बाल।
हो? ल
यसरी मोल्ने अब यो जम्मै खाने हो म त। यस्तो छ।
पिरो हुन्छ बेसी नखाऊ।
ल छोपेर के ल राखिदिनु। अब चाहिँ मजाले गफ गरेर खाऊँ न हामी त।
ल है, ल पर दृश्य चाहिँ यस्तो छ है, बाहिर आकाश पुरै
पुरा बाहिर च्यार त्यो पानी पर्दा कराउँछ नि गुरुङ सर।
पुरै बादल लागेर छप्पै छ।
ल अघिदेखिको त्यो मासु मलेदेखिको काटेदेखिको यति उफ्रे ल 3 सिल, अरू जम्मै झ्यापचुपै। म चाहिँ माम खान सक्दैन, आज जिन्दगीमा फर्स्ट टाइम फ्यालेँ, अलिकति सकिनँ किनभने मान्छेले पनि खाँदैन नि त यो पिरोहरू त, त्यही भएर चाहिँ फ्यालेँ सकिनँ। जबरजस्ती पनि खानेकुरा नि हुँदैन होइन, जसले जति पेटमा अटाउँछ त्यति खाने हो। अब हामी यताउति थन्का थन्की गर्छौँ। ल आजको लागि यही हो ब्लग, बाई बाई हो।
अहिले एकछिन लास्टमा गरिदिनु न।
ल हामी त गुरुङ सर त नुहाउनुहुन्छ अरे मुनि गएर।
अहिले एकछिनबाट भेटौँला। ल
ल ल भन्दै ल गुड नाइट सबैलाई मेरो तर्फबाट चाहिँ।
कहाँ गाह्रो भइसक्यो। सबैलाई।
ल बाई बाई। यति उब्रेको छ अब भोलिलाई यो चाहिँ म त फेरि 4-5 दिन रुँगेर भने खान्छु नि यो फेरि सेकुवा त। अब त्यस्तो पो छ त बानी।